सबै जेल पर्न सक्छन्, किनभने मैले थोपो जाँड खान्छु जयजी, तपाईँ भूतपूर्व जनाएको हैसियतले भन्नुहोस् होइन, माफ गर्नु होला, फेरि जनायो भन्न पाइँदैन, मानहानि लागिगयो मलाई, माफ गर्नु है जयजी, मैले शब्द फेर्ता लिएँ। ओपन च्यालेन्ज पनि गर्नुभएको रहेछ। ल, सेक्सुअल ह्यारेसमेन्ट छ भने, यौन दुर्व्यवहारको कुरा छ भने प्रमाणसहित आउनु, म तयार छु कानुनी फेस गर्न भनेर थुनाउनु भनेर भन्नुभएको रहेछ उहाँले। मैले भिडियो हेरेँ, भनेपछि यो उहाँको च्यालेन्ज भयो। अब यी चेलीबेटीहरूले अब या त अब निकै ठुलो कुरा गर्नुभयो, तर उहाँहरूसँग तथ्य र प्रमाण छ भने सामने आउन सक्नु पऱ्यो नि त,
कृष्ण कँडेल भिएस शर्मिला श्रेष्ठको काण्ड लिएर आउनुभयो, तपाईँ नै अगुवा हुनुहुन्थ्यो नि होइन?
होइन? मैले यो
मान्छे उचाल्ने पछार्ने बजार्ने खुब जान्नु भएको छ तपाईँले।
काण्डको कुनै विज्ञ पनि होइन, मलाई मतलब पनि छैन, मेरो टाउको मोल तोकिएको छ र बिगाउन। अब तपाईँलाई अर्को कुरो भन्छु, मेरो उद्देश्य चाहिँ यहाँबाट उहाँहरूको गथेसो, गुनासो, दुखेसो पोखिसकेपछि कृष्ण कँडेलको मन पग्लिन्छ र उहाँहरूलाई जबमा पुनर्स्थापित गर्नुहुन्छ। ह्यारेसमेन्टको केस गयो भने मेलापत्र गर्न पाइँदैन, फिर्ता लिन पनि पाइँदैन। यो केस भनेको चाहिँ मुलुकी ऐन फौजदारी संहिता अन्तर्गतको केस भए पनि अदालतमा मेलमिलाप गर्न पाइन्छ, गाली गलौज वा मानहानिको। त्यसकारण सकेसम्म सर्प पनि भाग्ने, लट्ठी पनि नभाँचिने, विन विन सिचुएसन, आफ्नो घर लाग्ने। अब एकै ठाउँमा बसेर त
सर्व पनि नमर्ने लक्ष्मी पनि नभाँचिने थियो भने त तपाईँले यसरी पब्लिसिटी गर्ने थिएन, आवश्यक थिएन नि।
मैले गरे हो र, मैले गरे हो र, मैले गरे हो र छेउ।
तपाईँ नै हुनुहुन्थ्यो त्यतिखेर, तपाईँ नै अगुवा भएर आउनु भएको थियो।
तपाईँले सोध्नुभयो सबै जेल पर्न सक्छन्, किनभने मैले थोपो जाँड खान्छु जयजी, तपाईँ भूतपूर्व जनाएको हैसियतले भन्नुहोस् होइन, माफ गर्नु होला, फेरि जनायो भन्न पाइँदैन, मानहानि लागिगयो मलाई, माफ गर्नु है जयजी, मैले शब्द फेर्ता लिएँ। भूतपूर्व त्यही त, तर जनायो पनि भन्न नपाइने रहेछ। जाँड खाने र जनायो भन्यो भने केस लाग्छ भनेपछि नखाने र भन्यो भने के हुन्छ? सबै परेन नि।
तपाईँले खानुहुन्न?
तपाईँले नि फेक आइडीबाट गर्नुभएको छ भने पश्चाताप गर्नुहोस्। मैले कहिले पनि खान्न, जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ म केही पनि खान्न, खान्छु जयजी, साक्षी उहाँ हुनुहुन्छ।
खै
अनि तपाईँ त माछा मासु पनि खान्न भनेर पार्टीमा त यहाँ हान्दै थियो।
हो, मैले पहिला माछा मासु खाँदैन थिएँ, होइन सुन्नु, पहिला माछा मासु खाँदैन थिएँ, बिचमा मलाई डेङ्गु भयो, डेङ्गु भएपछि यति शरीर कमजोर भयो,
हान्दै थियो त। अनि तपाईँले माछा मासु खानुहुन्न थियो, भैँसीको मासु खानुभयो, तर भैँसीले मासु खान्न, ऊ शाकाहारी हो।
पार्टीमा गएर।
होइन तपाईँलाई पापै लाग्छ।
सर स्वागत छ, नमस्ते, सन्चै हुनुहुन्छ नि?
नमस्ते, ठिक छु।
तपाईँले यो कृष्ण कँडेल भिएस शर्मिला श्रेष्ठको काण्ड लिएर आउनुभयो, तपाईँ नै अगुवा हुनुहुन्थ्यो नि होइन?
होइन, मैले यो
मान्छे उचाल्ने पछार्ने बजार्ने खुब जान्नु भएको छ तपाईँले।
काण्डको कुनै विज्ञ पनि होइन, मलाई मतलब पनि छैन।
जेमा पनि तपाईँ अगाडि अगाडि हुनुपर्छ नि।
होइन, काण्ड र प्रकाण्ड सम्बन्धी सबै जिम्मेवारी तपाईँहरूकै हो। त्यो दिन भएको कुरा के हो भने वास्तवमा मेरो पुरानो चिनजानका उहाँहरू साथीभाइहरू हुनुहुन्थ्यो। कृष्ण कँडेलजी आदरणीय व्यक्तित्व हुनुहुन्छ मेरो पुरानै चिनजानको, इन्द्रेणी मार्फत मैले लाखौँ सहयोग गरेको पनि दुखी पीडितलाई, र उहाँहरूले मलाई फोन गर्नुभयो, शर्मिला श्रेष्ठजी लगायतको टिमले भेटौँ भन्नुभयो, भेटेँ। भेटिसकेपछि उहाँहरूको चाहना मैले के बुझेँ भने इन्द्रेणीमा पुनर्स्थापित हुन सकिन्छ कि भनेर उहाँले पहल गर्नुभएको रहेछ। रोजीरोटी खोसियो, अब त हाम्रो ताउलो बजाउलो नपाक्ने भयो भन्ने बित्तिकै म भावुक र दयालु मान्छे। अनि मेरो उद्देश्य के थियो त्यो दिनको,
जब फोन आयो त्यसपछि मैले नि बोल्न पाउँछु, मेरो टाउको पनि बिगाउनु पाउँछु भन्नुभयो, तपाईँ अगाडि सरेर आउनुभयो।
छोडिदिनु न, टाउको के बिगाउनु पर्यो, मेरो टाउको मोल तोकिएको छ र बिगाउन। अब तपाईँलाई अर्को कुरो भन्छु, मेरो उद्देश्य चाहिँ यहाँबाट उहाँहरूको गथेसो, गुनासो, दुखेसो पोखिसकेपछि कृष्ण कँडेलको मन पग्लिन्छ र उहाँहरूलाई जबमा पुनर्स्थापित गर्नुहुन्छ अथवा उहाँको मन शीतल हुन्छ, किनभने फेसबुक लाइभमा त कडा कुरा गर्नुभएको थिएन। तर जब पत्रकार सम्मेलन भयो त्यसपछि कथाले अर्कै मोडियो, करवट बदलियो।
पत्रकार सम्मेलन गरेपछि त त्यस्तै त हो नि सर, घरभित्र कुरा घरभित्रै समाधान गर्नुपर्छ क्या, त्यो पब्लिकमा लिएर जाने होइन नि त।
हो, अब सुन्नुहोस्, अब लानी नलानी उहाँहरूको कुरा थियो, तपाईँको कुरामा पनि दम छ। अब सवाल के भने त्यहाँ सङ्गीन आरोपहरू लागे, हेरेसमेन्टका कुराहरू आए, मैले सपनामा पनि सोचेको थिइनँ। र त्यो कुरा जब आयो, अहिलेसम्म त आरोपको लागि आरोप छ, जबसम्म तथ्य र प्रमाणले पुष्टि गर्दैन तबसम्म त्यो आरोपको निम्ति आरोप हुन्छ। अब आरोपलाई पुष्टि गर्ने या त उहाँसँग प्रमाण चाहियो, बलियो प्रमाण चाहियो, होइन भने अब मानहानिमा त मुद्दा लाग्यो, गाली गलौजमा मुद्दा गएको छ, मुद्दा 5-6 जनालाई गयो। मुद्दा लागिसकेपछि अब मैले विशेष सूत्र छ कँडेलजीसँग गाँसिएको अनन्य व्यक्तिसँग बुझ्दाखेरि चाहिँ यो शर्मिलाजीहरूको यो टिमले हेरेसमेन्टको केस नलगाओस् भनेर अथवा उहाँहरूले फेस सेभिङको लागि उहाँहरूलाई जेल हाल्नको लागि सजाय दिन होइन, त्यसको लागि अब मानहानिको मुद्दा हाल्नुभयो। अब चैत्र 24 गते मेरो जन्मदिनकै दिन उहाँहरूलाई तारिख पर्चा छ, अदालत जानुपर्ने मेरो बुझाइमा।
6 जनालाई मानहानि लागेको छ त्यो इन्द्रेणीबाट निस्किएको साथीहरूलाई भन्ने बित्तिकै अब हाम्रो भूमिका के हुने त? मेरो भूमिका भनेको सकेसम्म ह्यारेसमेन्टको केस यताबाट नपरोस् म बिन्ती गर्छु, र उताबाट पनि अदालतमा जस्तो ह्यारेसमेन्टको केस गयो भने मेलापत्र गर्न पाइँदैन, फिर्ता लिन पनि पाइँदैन। यो केस भनेको चाहिँ मुलुकी ऐन फौजदारी संहिता अन्तर्गतको केस भए पनि अदालतमा मेलमिलाप गर्न पाइन्छ, गाली गलौज वा मानहानिको। त्यसकारण सकेसम्म सर्प पनि भाग्ने, लट्ठी पनि नभाँचिने, विन विन सिचुएसन, आफ्नो घर लाग्ने। अब एकै ठाउँमा बसेर त
सर्व पनि नमर्ने लक्ष्मी पनि नभाँचिने थियो भने त तपाईँले यसरी पब्लिसिटी गर्ने थिएन, आवश्यक थिएन नि।
मैले गरे हो र, मैले गरे हो र, मैले गरे हो र, छेउ तपाईँले सोध्नुभयो, तपाईँले गरे हो त?
तपाईँ नै थियो हुनुहुन्थ्यो त्यतिखेर, तपाईँ नै अगुवा भएर आउनु भएको थियो।
होइन नि त। उहाँहरूले आफ्नो स्वैच्छिक ढङ्गले के के बोल्नुभयो, के के गर्नुभयो। मैले त्यो पत्रकार सम्मेलनमा जय किशनजीको मोबाइल टिभी साक्षी छ, मैले त्यहाँ बोलेको कुराहरू टप टु बटम 1.5 घन्टाको भिडियो हेर्नुहोस्। तपाईँहरूले दुधको दुध पानीको पानी छुट्टिने गरी
भनेपछि त्यो भिडियो खिच्ने मोबाइल टिभी मात्रै हो, अरू होइन।
होइन, सबै थिए, सबै अरूले किन हालेनन् अरूलाई थाहा होला नि त, क्रमशः हाल्लान् के गर्लान्, कमसेकम उहाँले
कि जयकिशन दाईको केही खानु भएको छ भने मोबाइल टिभीको केही खाएको छ नुन पानी प्रचार गर्नुभयो त तपाईँले।
जय किशनजीको कसम खाएको छु जय किशनजी। होइन, अब अरूले पनि हाल्नुहोस् न, प्रचार गरिदिइहाल्छु नि, के के को गर्नुभयो, हेर्ने खबर, ताजा खबर, के के खबर छ, अनौठो खबर, सबै खबरहरूको गरिदिइहाल्छु नि। रातो पर्दा सबै साथीहरू हुनुहुन्छ नयाँ शैली, मलाई के भयो र, तपाईँहरू मेरै मित्र फोके टिभी।
तपाईँ हिजो इन्द्रेणीमा भएको प्रेस मिटमा तपाईँले जुन तपाईँको गुनासो पनि सुनाइया सोधिया थियो क्वेसनमा, त्यस पश्चात कृष्ण कँडेलले के आयो भन्नुभयो भन्दाखेरि पुण्य गौतम त्यस्तै हो, तिनका कुरा नगरौँ, उता उतै उता गए उतै ठ्याक्कै हुने, यता आए यतै ठ्याक्कै हुने, ठ्याक्कै तरकारीमा आलु जस्तै भनेर एउटा दृष्टान्तमा भने है मैले, यो चाहिँ भाष्य रूपमा बुझ्नुहोस्। तपाईँले एउटा हामीले चाहिँ भनेको यो, उहाँले चाहिँ भन्नु भएन आलु, तर आलु जस्तै हो तपाईँ,
तपाईँले मलाई बेवकुफ सम्झे? म भिडियो हेर्दिनँ, मलाई थाहा छैन उहाँले बोलेको, देख्नेका आँखा फुटे सुन्नेका सही। तपाईँ त्यहाँ हुनुहुन्थ्यो, तपाईँले बढी बठ्याइ अप्नाउनु भयो। उहाँले भनेको उहाँ असल मान्छे हो, राम्रो मान्छे हो, उहाँले यहाँ पनि बोल्नुहुन्छ, अब उहाँले उता पनि बोलिदिनु भयो, उहाँ पनि भने होलान् उनीहरूले भन्ने टाइपले त्यहाँ व्याख्या गरे रहेछ।
जस जहाँ गयो त्यही ठ्याक्कै हुने क्या, पित्नमा लोटा जस्तो।
होइन होइन, त्यसलाई डिप्लोमेटिक पर्सन भन्छौँ। त्यस्तो व्यक्ति भएन भने दुवै पक्ष इगो टसल द्वन्द्व गरेर सिङ फोकाला फोकाल गरेर दुवै पक्ष सिद्धिन सक्छन्। मेरो उद्देश्य भनेको कसैको पनि आत्महत्या नहोस्, कसैलाई पनि समस्या नपरोस्, कसैलाई पनि केस नपरोस्, समस्याको समाधान होस् भन्ने हो। अब मनै फाटेपछि जोड्न सकिँदैन, भाङ पर्यो भनेपछि उहाँहरू छुट्टा छुट्टै छुट्टा बिन्दी भएर आफ्नो उसमा जाने, तर आफ्नो ढङ्गले उहाँहरू अगाडि बढ्ने, एकअर्कालाई उजुर बाजुर गरेर सिद्ध्याउने समाप्त पार्ने होइन। अब अर्को कुरो के छ भने भोलि कृष्ण कँडेलजीले मानहानिको कुरामा सम्झौता गर्नु भएन भने, हुन त उहाँले त्यहाँ ओपन च्यालेन्ज पनि गर्नुभएको रहेछ, ल सेक्सुअल ह्यारेसमेन्ट छ भने, यौन दुर्व्यवहारको कुरा छ भने प्रमाणसहित आउनु, म तयार छु कानुनी फेस गर्न भनेर थुनाउनु भनेर भन्नुभएको रहेछ उहाँले। मैले भिडियो हेरेँ, भनेपछि यो उहाँको च्यालेन्ज भयो। अब यी चेलीबेटीहरूले अब यहाँ त अब निकै ठुलो कुरा गर्नुभयो, तर उहाँहरूसँग तथ्य र प्रमाण छ भने सामने आउन सक्नु पऱ्यो नि त, मुख लुकाएर त भएन एउटा कुरा, कि त अदालतमा जानु पर्यो। अब अदालतको कुरा चाहिँ के हुन्छ भने अदालतमा मिडिया ट्रायल हुँदैन, मिडिया ट्रायल होइन, कोर्टको ट्रायल हुन्छ। त्यहाँ कोर्टको ट्रायल हुँदाखेरि तथ्य र प्रमाणमा आधारित हुन्छ सबै कुराहरू, केसहरू। त्यसकारण एउटा कुरा तपाईँ के विचार गर्नुहोस् भने सबभन्दा महत्त्वपूर्ण कुरा भनेको अब अदालतको यो विचाराधीन केस बनिसक्यो, अब बन्यो, अब भोलिदेखि अदालती प्रोसेस सुरु भयो, किनभने केस दर्ता भइसकेको छ। तर यसमा कुरा के छ भने जस्तो मानहानिको कुरा गर्ने भने एउटा कुरो डिबिजी म तपाईँलाई भनिदिन्छु, मलाई जड्या भन्नेहरू अहिले मैले डायरीमा नाम लेख्छु, 1000 जना पुगेछन्, सबै जेल पर्न सक्छन्, किनभने मैले थोपो जाँड खान्छु। जयजी तपाईँ भूतपूर्व जड्याको हैसियतले भन्नुहोस् होइन, माफ गर्नु होला, फेरि जड्या भन्न पाइँदैन, मानहानि लागिगयो मलाई, माफ गर्नु है जयजी, मैले शब्द फिर्ता लिएँ।
म भूतपूर्व जनाइ नै हो।
भूतपूर्व त्यही त, तर जड्या पनि भन्न नपाइने रहेछ। जाँड खाने र जड्या भन्यो भने केस लाग्छ भनेपछि नखाने र भन्यो भने के हुन्छ? सबै परेन।
तपाईँले खानुहुन्न
तपाईँले नि फेक आइडीबाट गर्नुभएको छ भने पश्चाताप गर्नुहोस्। मैले कहिले पनि खान्न, जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ म केही पनि खान्न। खान्छु जयजी, साक्षी उहाँ हुनुहुन्छ।
खै
अनि तपाईँ त माछा मासु पनि खान्न भनेर पार्टीमा त यहाँ हान्दै थियो।
हो हो, मैले पहिला माछा मासु
हान्दै थियो त।
हावा बोलिदिने।
खाँदैन थिएँ, होइन होइन सुन्नु, पहिला माछा मासु खाँदैन थिएँ।
बिचमा मलाई डेङ्गु भयो, डेङ्गु भएपछि यति शरीर कमजोर भयो।
अनि तपाईँले माछा मासु खानुहुन्न थियो, भैँसीको मासु खानुभयो, तर भैँसीले मासु खान्न, ऊ शाकाहारी हो।
पार्टीमा गएर।
होइन, तपाईँलाई पापै लाग्छ।
ए
तपाईँले भैँसीको मासु कुनै पनि जनावरको हिंसा गर्नु हुँदैन। मैले भैँसीको मासु कहिले पनि खाएको छैन, तपाईँ ख्याल गर्नुहोला।
ए के को मासु खानुभयो? मासु त खानुभयो,
होइन, जे होस् अब खान्थेँ के गर्थ्यो, तर एउटा होइन, अब यो मेरो विषयमा तपाईँ किन एक्जाजरेसन गर्नुहुन्छ?
शाकाहारी जनावरको मासु खानुभयो
मलाई डेङ्गु आएपछि यति शरीर कमजोर भयो कि म एयरपोर्ट जाँदा, त्यो एउटा प्रोग्राममा जाँदा म हिँड्न सकेको थिइनँ। डक्टरको सल्लाहमा मैले प्रोटिनको लागि त्यतिखेर उपयोग गरेँ। तथ्य त्यो मात्रै हो। मैले तपाईँलाई भनिहालेँ, मैले प्रसङ्गवश भनेको। त्यसो भए त कृष्ण कँडेलजीले पनि जेल हाल्ने हो भने यो मात्रै मानहानि हो। उहाँले बोलेको मुनि कमेन्टमा कस्ता नकारात्मक कमेन्ट उडाए मान्छेले, तपाईँको यो अथाह करोडौँ सम्पत्ति, यत्रो अपार इन्द्रेणी स्टुडियो, यो सबै कसरी आयो? हिजो सामान्य ढङ्गले आएको मान्छे आज यो वैभव, यो सम्पत्ति, आलिसान बङ्गला कसरी आयो भन्नेलाई पनि उहाँले मानहानि हान्नु पर्यो नि। भन्नाले मानहानि लाग्दै जाने हो भने हामीलाई गाली गर्ने मान्छेलाई थुनाउने मात्रै हो भने 10वटा जेल अरू थप्नुपर्छ। मैले जयकिशनजीले कति थप्ने हो, अर्कोले कति थप्ने, ठेगानै छैन। त्यस कारणले गर्दाखेरि यो हाम्रो मुलुकी ऐन अपराध संहिता नै यति टाइट छ कि कानुनी केस जसलाई पनि लाग्न सक्छ। एउटा कुरा त्यो। दोस्रो कुरो भनेको यो ह्यारेसमेन्टवाला कुरा चाहिँ गम्भीर मानिन्छ, फेरि गम्भीर मानिन्छ। हुन त डोमिनिक स्ट्राउस कानको राजनीतिक सिद्धाउन पनि ह्यारेसमेन्टकै भूमिका छ। र यहाँनिर शर्मिला बहिनीले मेरो विचारमा उहाँले पुरानो इन्द्रेणीसँगको लिगेसीको कारण, हामी लिदीको पहिरोमा पनि, मैले त लाखौँ त्यहाँ दान गरेको छु इन्द्रेणीमा, लिदीको पहिरोमा पनि हामी सहकार्य गर्दै यही टिमसँग कृष्ण कँडेलजी उहाँहरू जो यहाँ पत्रकार सम्मेलन गर्नुभयो त्यहाँ गएका थियौँ। उहाँहरू एकदमै त्यो इन्द्रेणीको महत्त्वपूर्ण हिस्सा हो, आफ्नो जवानी नै त्यहाँ समर्पित गर्नुभयो। र अर्को महत्त्वपूर्ण कुरा उहाँहरूले के भन्नुभयो भने हाम्रो एउटा सपना थियो भन्नुभयो। त्यो सपना के रहेछ भने इन्द्रेणीले घर बनाइदिन्छ, उसले व्यवस्थित गरिदिन्छ, चुलो जलाइदिन्छ, सबै गर्छ। ए बाबा, मैले त्यही बेला भनेको थिएँ, इन्द्रेणी कि त भ्रष्टाचार गर्ने अखडा हुनु पर्यो, त्यो होइन, कि त इन्द्रेणी भन्सार हुनु पर्यो, कि सरकार हुनु पर्यो। कसरी तपाईँहरूको घर बनाउन सक्छ? इन्द्रेणीले त्यसो गर्दैन, किनभने सारा पैसा गरिब दुखी रोगी असहायहरूको लागि हामीले दान गरेका छौँ भनेर उहाँहरूले भन्नुभएको छ। भन्ने बित्तिकै इन्द्रेणीलाई यस्तो कुरा गर्दाखेरि तपाईँहरूले यो सपना किन पाल्नु हो भनेर भन्दा त्यसको रहस्यको गाँठो फुकेन। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ के भने मैले एउटा उहाँलाई भनिरहेको छु कि जर्जियाको तात्कालीन राष्ट्रपति, सोभियत युनियनको विदेश मन्त्री, सोभियत युनियनबाट जर्जिया टुक्रियो, उहाँलाई अकुत सम्पत्ति कमाएको आरोप लाग्यो। उहाँले के गरिदिनु हो भने यहाँको अख्तियार र सम्पत्ति शुद्धिकरण जस्तै राष्ट्रपतिबाट निवृत्त भइसकेपछि अब म पदमा होइन, मेरा सारा सम्पत्तिहरू चेक जाँच गरियोस्, मलाई आशा छ म क्लिन चिट पाउँछु भन्नुभयो। कृष्ण कँडेलजी, तपाईँले एडवर्ड सेभेन आर्जेली जस्तै हिम्मतका साथ भन्नु पर्यो, मेरो सारा सम्पत्ति चेक जाँच गरियोस्। हिजो फौजी हुँदादेखि अहिलेसम्म मैले एक रुपियाँ अनियमितता गरेको छैन, म ढुक्क छु, म क्लिन छु, मेरो सम्पत्ति बरु शुद्धिकरण अख्तियार के गर्नुपर्छ गर्नुहोस् भनेर उहाँले भनिदिएदेखि उहाँ भगवानै हुनुहुन्थ्यो।
भनेपछि तपाईँले यो माग राख्नुभयो हो।
हो, उहाँले त्यो नैतिकता मोरल अथोरिटी सहित आउनु पर्यो।
हिजो उहाँले भन्नुभयो मलाई खुट्टा तान्नेहरू अब मलाई तान्न थालिसक्यो, मलाई गऱ्यो भने त्यसो भए त तपाईँ पनि रहेछ नि त्यसमा।
अनि दोस्रो कुरो, होइन, अर्को कुरो खुट्टा मैले तानेर कहाँ राखेको छु र यार। अनि त्यसपछि दोस्रो कुरो के भने एउटा भ्रमको चाहिँ निवारण भयो। धेरैलाई के लागेको थियो भने कृष्ण कँडेलको इन्द्रेणी स्टुडियो उहाँको पब्लिक प्राइभेट प्रपर्टी हो, व्यक्तिगत सम्पत्ति हो भन्ने लागेको थियो। तर त्यहाँ उहाँले के भनिदिनु भने यो लिजमा छ, गभर्मेन्टसँगको लिजको कन्ट्र्याक्ट छ हामीसँग भन्नुभयो। यसको मतलब चाहिँ के हो भने त्यो सम्पत्ति 14 करोडको स्टुडियो उहाँको निजी होइन भनेर उहाँले भन्नुभयो। विश्वास गर्नु पऱ्यो नि त। कतिले त अहिले पनि शङ्का गरिरहेका थिए, तर उहाँले त्यो प्रश्न गरिदिनु भयो कि त्यो मेरो सम्पत्ति होइन भन्ने बित्तिकै अब बिस्तारै सबै कुरा खुल्दैछ, पाटो पक्ष आउँदैछ। ए डिबिजी, म एउटा कुरा सम्झिन्छु क्या, अन्तिममा तपाईँहरूको भिडियोको अन्तिम चरणमा म आएँ। 2065 सालको सम्झना गर्छु, स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर म 2065को दशकमा फर्केँ। हामी अखिल क्रान्तिकारीको सर्वश्री अध्यक्ष, तात्कालीन अध्यक्ष लेखनाथ नेउपाने, पूर्व मन्त्री मणि थापा, मसँग उहाँहरू भट्टे डाँडा जानुभएको थियो। भट्टे डाँडा त्यही हो जहाँ माओवादीले चौकी रेड गरेको थियो, त्यही ठाउँमा गएर हामीले एउटा गोष्ठी गरेका थियौँ। उहाँले सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्नुभयो। त्यसपछि लगत्तै सिन्धुली गइयो। आजको नाता हो कृष्ण कँडेलजी त्यतिखेर म दोस्रो उदित नारायण भनेर गीत गाउँदै हुनुहुन्थ्यो र उहाँ सर्वसाधारण भएदेखि अहिले भगवान भएसम्म र अहिले शैतानीकरण कतिपयले गरेको तिनैवटा अवस्थाको म साक्षी हुँ। एबिसी टिभीमा उहाँ जाँदाको अवस्था, उहाँको अहिलेको अवस्था, अहिले त उहाँसँग भेट्न अपोइन्टमेन्ट लिनुपर्ने अवस्था, उहाँले त्यो खालको वैभव बनाउनु भयो।
भनेपछि कृष्ण कँडेलजी भनेको असाधारण चतुर मान्छे हो। तर अब समस्या आइसकेपछि उहाँले त फेस गर्नुभयो, पत्रकार सम्मेलन गर्नुभयो। म उहाँहरूलाई के भन्छु भने द्वन्द्व नगर्नुहोस्, काँड कोराकर भुँडी फोराफोर नगर्नुहोस्, एकअर्कालाई खुइलाउने भुत्लाउने नगर्नुहोस्। ती भाइ बहिनीहरू तपाईँकै भाइ बहिनी हो, मिलेर जानुहोस्, सकिन्छ सँगै काम गर्नुहोस्, होइन भने शान्तिपूर्ण समझदारीका साथ छुट्टिनुहोस्।
हस्, समय सम्मत।
Thank you so much.